राष्ट्रिय स्वतन्त्र पार्टीले काम कहाँ राम्रो गर्दैछ भने सामाजिक सञ्जालमा राम्रो काम गर्दैछ। के भन्छ?
कुनै पनि नागरिक घरबारविहीन हुनुहुने छैन। व्यवस्थित नगरिकन विस्थापित गर्न सकिँदैन, हुन्न। त्यस्तो हुँदैन भने भर्खरै मैले कहाँ धान अधिकार त्यसै गरी हुँदैन।
त्यस्तो हुन्न, त्यस्तो गर्न पाउँदैन।
त्यस्तो हुँदैन, डोजर चलेछ भने डोजर भन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ?
मिल्छ हजुर, तिमीलाई धेरै माया गर्ने।
तपाईँले छाती त थाप्नु भएन, संवेदना त प्रकट गरिदिनु सभापतिज्यू। मृतकको परिवारलाई कस्तो खालको न्याय दिनुहुन्छ जसले सुकुम्बासीको व्यवस्थापन नभइकन तपाईँले डोजर चलाउँदाखेरि आत्महत्या गर्नु पर्यो, त्यो परिवारले कसरी न्याय पाउँछ?
उहाँहरूले पाउनुहुन्छ, पाउँछ, हरेकले न्याय पाउँछ।
मरेको मान्छेले पनि न्याय पाउँछ?
तेरीमा सहकारी ठग के भनिस् गरे कुनै पनि नागरिक घरबार विहीन हुनु हुँदैन गरे। नै आधा नेपालीको त घरबार भत्काइदिइसकिस् त। तेरी धेरै भाषण नगर, तेरो बाउ हो कि जार हो त्यो जीबी राई, त्यसलाई छिटो निकाल माया चिक्ने देशमा ले।
सहकारी ठगहरूलाई कारबाही गर्नुभयो, रातारात मुद्दा फिर्ता भयो होइन? ठगहरूलाई कारबाही प्रक्रिया रातारात मुद्दा फिर्ता गरिँदैछ। कहाँ कारबाही भयो? कहाँ कारबाही भयो? अदालत राज्यको कोषबाट जसले पनि फिर्ता गर्न सक्छ के?
राजनीतिक प्रतिशोध भयो भनेर रविजीकै तपाईँको हस्ताक्षर कार्यक्रम गर्दै उहाँहरूले क्युआर चलाएको पनि बिर्सिनुभयो।
घन्टीको पालामा त चौडामा च्याप्प छोप्दै जो काङ्ग्रेस होस्, जो माओवादी होस्, जो एमाले होस्, सही गर्नु। अहिले त घन्टीले व्यवस्था गर्छ, लाल पूर्जा दिन्छ भनेर कति मान्छेले म के बाटा केरा हालेर बेच्ने बेला मलाई कति मान्छेले हाँस समातेका छन्।
अझै म अर्को के याद दिलाउँछु भने उहाँहरूलाई रासपामै 182 सिट मध्ये होइन 50 भन्दा बढी सांसदहरू त सामाजिक सञ्जालमा क्युआर राखेर चुनाव लड्ने साथीहरू पनि छन्।
अहँ, अहँ।
तर हामीले त कहिले उहाँहरूलाई क्युआरबाट तपाईँले चुनाव लडेर जित्नुभयो भनेर भनेनौँ नि।
हो। उहुँ,
तर हामीलाई चाहिँ किन आक्षेप लगाइयो भने हाम्रो काम देखियो क्या, छर्लङ्ग देखियो नि त।
उहुँ। छर्लङ्गै देखियो।
जस्तै श्रम संस्कृति पार्क बन्यो होइन, अब त्यहाँ ज्येष्ठ नागरिक पार्क बन्दैछ, हो जेनजी स्मारक बन्दैछ, हो दार्चुलामा झोरलुङ्गे पुल विरोध गर्दा गर्दै अब उद्घाटन गर्ने समय आइसक्यो।
जेनजी स्मारक बन्दै, खानेपानीका चित्रहरू आइसक्यो।
अब सुम्निमा पारोहाङको हेर्नुहोस्, संसारकै अब सबैभन्दा ठुलो एउटा तीर्थस्थल धरानको चिन्डो डाँडामा बनिरहेको स्थिति छ।
अँ, हजुर। अँ,
हाम्रो काम चाहिँ जति पारदर्शिता हुँदै गयो उहाँहरू उति नै जल्दै गयो क्या। तर उनीहरूले चाहिँ चलाएको क्युआरको जुन चाहिँ अभियान छ त्यो आधी बाटोमा तुइएको हो कि भन्ने मेरो बुझाइ।
अँ, उहुँ,
त्यही भएर पनि उहाँहरूलाई जलन भएको छ, यिनीहरू त क्युआरबाटै पनि सफल भएर गए भनेर उहाँहरू देखिसकेको छैन हामीलाई।
उहुँ,
तर जति विरोध हुन्छ उति सहयोग आउँछ फेरि हामीलाई चाहिँ।
उहुँ।
यो अचम्म छ।
दुई तिहाईको दमको कुरा गर्ने, अर्कोतिर संसद फेस गर्न डराउने, चोरबाट।